गाभाको तरकारी मन नपराउने त को नै हुनुहुन्छ होला साथीहरू, होइन? सबैजनालाई मनपर्छ। आउनुहोस् आज बनाऊँ है त। त्यति खासै धेरै पनि नभएको भएर मैले पुग्दैन होला भनेर थोरै लोडेको सागलाई पनि मिसाउँदैछु साथीहरू। अनि थोरै भिन्डी पनि टिपेँ। यो चाहिँ मेरो कान्छी छोरीको लागि है। अनि हामी दुईटा जेठी र मेरो लागि भने यो गाभा बन्दैछ। बर्खा लागेर होला साथीहरू, सागमा सबै सङ्केकिरा चप्पिने नि त सानो सानो, अनि एकदम राम्रोसँग केलाएर धुनुपर्छ कि यसलाई। अनि यसलाई मजाले मैले 2-3 सिटी पहिले लगाउँछु कि, सुरुमा मैले नजानिकन पकाउँछु साथीहरू, अब बल्ल मैले जान्दैछु। यसलाई चाहिँ मैले मेथी, जिरा, ज्वानो अनि सुकेको खुर्सानी थोरै हिङ गराएर मजाले मैले यसलाई जाने। धेरै थिएन कि साथीहरू, थोरै थियो होइन। अनि त्यसपछि दुईजनालाई हुन्छ भनेर अनि लास्टमा बल्ल मैले थोरै टिमुरा राखेर एकछिन मैले पकाएँ बेसरी। अनि यता नानुलाई भिन्डी बनाउँदैछु। नानीलाई फेरि धेरै मसलाहरू हालेको मन पर्दैन कि साथीहरू, थोरै जिरा राखेर मजाले फराल फुरुल पारिदिएँ मैले, नुन र बेसार राखेर ढाकिदिएँ। एकछिनपछि पाक्यो अनि नानीले खाना खाएर स्कुल गइन्। अनि मलाई पनि एकदमै भोक लाग्थ्यो कि साथीहरू, बिहानमा यताउति काम गर्दा गर्दा थकाइ लाग्छ अनि भोक पनि लाग्ने भएको भएर मैले चाहिँ यता खाना खाँदैछु। अनि थोरै मैले मुलाको अचार, भिन्डी थोरै राखेँ साथीहरू। आजको लागि यति नै।